राष्ट्रिय सभा बैठक चलिरहँदा तीनजना मन्त्री भुसुक्कै निदाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग एउटै लहरमा बसेका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी र रक्षा मन्त्री मानवीर राई मस्तले सुतेका हुन्। बैठकमा सांसदहरूले एलएलडीसी ग्रेजुएसनबारे धारणा राखिरहँदा तीन मन्त्री भने निदाइरहेका थिए। उनीहरू निदाएको तस्बिर सामाजिक सञ्जालमा भाइरल भएको छ। जनप्रतिनिधिहरूको सर्वोच्च थलो संसदलाई महत्वविहीन बनाउने गरी मन्त्रीहरू निदाएको यो घटनालाई लिएर आलोचना पनि सुरु भएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ता विकास महतोले देशको भविष्य अन्धकार बनाउनेहरू सुत्दैमा कुनै फरक नपर्ने भन्दै कटाक्ष गरेका छन्। उनले लेखेका छन्, आफैले बनाएको देशको भविष्य अन्धकार देखेर सुते जस्तो छ। अन्जान नेपालले पनि सभामै निदाउनुलाई सामान्य लापरवाही मान्न नसकिने भन्दै आक्रोश पोखेका छन्। देश गम्भीर सङ्कटमा छ, जनता महँगी, बेरोजगारी र अन्यायको पीडामा छन्, तर जिम्मेवार कुर्सीमा बसेका नेताहरू संसदमै निदाइरहेका छन्। उनको प्रतिक्रिया छ, यो कुनै सामान्य लापरवाही होइन, यो जनताको आशा विश्वासमाथिको घात हो। दीपक डाङ्गीको मत भने केही भिन्न छ। अबदेखि राष्ट्रिय सभामा रहेका कुर्सीको ठाउँमा ओछ्यान राख्नुपर्ने उनको कटाक्षपूर्ण सुझाव छ। भनेका छन्, देश चलाउनेहरू सपनामा व्यस्त छन्, जनता भने यथार्थ सङ्घर्ष गरिरहेका छन्। बैठक सुत्नकै लागि हो भने कुर्सी होइन ओछ्यान दिनु उपयुक्त हुँदो हो। रबिन लामिछानेले चाहिँ मन्त्रीहरूको सम्भावित खण्डनबारे अनुमान गरेका छन्। भन्छन्, अब फेरि यी मन्त्री र उनका कार्यकर्ताले एआईबाट बनाएको फोटो हो भन्ने होलान्। हरे भगवान! चाखलाग्दो के छ भने उक्त बैठकमा प्रधानमन्त्री ओलीले सरकार भ्रष्टाचार नियन्त्रणको पर्याय बनेको दावी गर्दै हामी आँखा चिम्लिएर हिँडिराखेका छैनौँ भनेका थिए। तर सोही बैठकमा मन्त्रीहरू आँखा चिम्लिएर मस्त निदाएपछि धीरेन्द्र शाहीले लेखेका छन्, विश्वास पनि कसको गर्नु खै, आँखा चिम्लिनौ भन्दा भन्दै चिम्पाङ्जीहरू त्यहीँ निदाएपछि। प्रधानमन्त्री केपी शर्मा ओलीसहित 16 जना विरुद्ध प्रहरीमा उजुरी परेको छ। सिन्धुलीका युवराज पौडेल सफलले जिल्ला प्रहरी परिषद काठमाडौँमा हुलाक मार्फत उजुरी पठाएका हुन्। पौडेलले प्रधानमन्त्री ओलीसहित आरोपित विभिन्न व्यक्तिहरूले पदमा रहँदा शक्तिको दुरुपयोग गर्दै मानव तस्करी गरेको उजुरीमा जनाएका छन्। साथै उनले प्रधानमन्त्री सहित गृहमन्त्री रमेश लेखक तथा पूर्व गृहमन्त्री सहितलाई पक्राउ गरी अनुसन्धान गर्न माग गरेका छन्। पौडेलले प्रधानमन्त्री ओली तथा गृहमन्त्री रमेश लेखक सहित उपसभामुख इन्दिरा राणा, पूर्व गृहमन्त्रीहरू वामदेव गौतम, कृष्ण सिटौला, भीम रावल, विजय कुमार गच्छदार, शक्ति बहादुर बस्नेत, विमलेन्द्र निधि, बालकृष्ण खान, रवि लामिछाने, रामबहादुर थापा, नारायणकाजी श्रेष्ठ र पूर्व श्रम मन्त्री डोल प्रसाद अर्यालमाथि अनुसन्धान गर्न माग गरेका हुन्। उनको उजुरी दर्ता भएको छैन।